नेपाल कम्युनिष्ट पार्टी नेकपाले नेता तथा कार्यकर्तालाई आधुनिक प्रविधिको प्रयोग मार्फत निर्देशन दिने तयारी गरेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यव्यस्तताका कारण दुवै कार्यालयमा जान नसक्ने अवस्था आएपछि भिडियो कन्फरेन्स प्रविधिको प्रयोग गर्न लागि हो। यसका लागि दुवै केन्द्रीय कार्यालयमा भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्ने विषयलाई पार्टीले अनुमोदन गरेको छ।
पेरिस टाढाबाट पनि धुम्बाराहीमा निर्देशन दिन सक्ने भयो, धुम्बाराहीबाट पनि पेरिस टाढामा भन्न सक्ने भयो। दुवैतिर चाहिँ नि मतलब भिडियो कन्फरेन्स रुम हुनेछ र त्यसको टेक्निकल्ली र व्यवस्थापनको सन्दर्भमा चाहिँ अब तयारी भइरहेको छ। त्यो भएपछि एउटा चाहिँ अहिलेको परिस्थितिमा एउटा सहज र सजिलो ढङ्गले चाहिँ नि जीवन्त सम्पर्क र कन्ट्याक्टलाई व्यवस्थित गर्नको लागि पनि यो जरुरी पनि रह्यो।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय यथावत राख्ने निर्णयसँगै नेकपाका दुवैतिर हुने काम कारबाहीको जानकारी दिनका लागि भिडियो कन्फरेन्स युक्त प्रविधि जडान गरिएको छ। प्रोजेक्टर मार्फत एउटा कार्यालयमा भएको बैठक र त्यसको निर्णय दुवै कार्यालयबाट सार्वजनिक हुने गरेको प्रक्रिया अघि बढाइएको छ। भिडियो कन्फरेन्स मार्फत नेकपाका दुवै अध्यक्षले संयुक्त वा छुट्टा छुट्टै सम्बोधन गर्नेछन्, जसको लागि पेरिस डाँडाको सभा हलमा प्रोजेक्ट जोडिएको छ।
पूर्व माओवादीको तर्फबाट केन्द्रीय समितिको बैठक बस्ने गरेको हललाई खास गरेर चाहिँ हामीले भिडियो कन्फरेन्सको रूपमा चाहिँ प्रयोग गर्ने भनेर प्रोजेक्टरहरू जडान गर्ने कामहरू भएको छ। अब त्यसको प्रोड्युसरको काम, खास गरेर उत्पादन, सूचनाहरूको उत्पादन र त्यो अनुसारको सम्प्रेषण गर्ने काम चाहिँ धुम्बराहीबाट हुने भएको हुनाले हामी तयारी हालतमा बसेको अवस्था हो।
यसअघि धुम्बाराहीमा तत्कालीन नेकपा एमाले र पेरिस डाँडामा तत्कालीन माओवादी केन्द्रको पार्टी कार्यालय सञ्चालनमा थिए। तर पार्टी एकीकरण भएपछि पनि एउटै पार्टीको एउटै प्रकृतिको कार्यालय अलग अलग स्थानमा रहनु र एक अर्काबीचको भावनात्मक सामिप्यता बढाउनु पर्ने बेलामा हुन लागेको यो कदमले नेकपाभित्र क्षमताहरूको केन्द्रीकरणलाई अस्वीकार गर्न खोजिएको त होइन भन्दै आलोचना हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।